हामी साधारण अफिसमा काम गर्दाखेरि एक्सेलमा काम गरेर हामी विभिन्न किसिमका फर्मुलाहरू लगाएर एक्सेलमा कुनै पनि सिटहरू तयार गर्न सक्छौँ। त्यसको लागि हामीले माइक्रोसफ्ट अफिस चलाउनु पर्ने हुन्छ। आजभोलि हामीले चलाउने माइक्रोसफ्ट अफिस विभिन्न भर्जनका आएका छन्। सबैभन्दा पहिले हामीले काम गर्दाखेरि एक्सेलमा काम गर्दाखेरि नर्मली सबै भर्जनमा उस्तै हुन्छ, तर केही कुराहरू नयाँ अपडेट गरेको हुन्छ, नयाँ कुराहरू अलिकति इन्टरफेसहरू केही रमाइला फेसहरू राखेको हुन्छ र इजीसँगले सजिलो तरिकाले चाहिँ काम गर्नको लागि चाहिँ तपाईँको इन्टरफेसहरू बनाएको हुन्छ। तर म आज तपाईँलाई माइक्रोसफ्ट अफिस 7मा चाहिँ एक्सेलमा फर्मुला कसरी लगाउन सकिन्छ भन्ने विषयमा तपाईँको लागि आज मैले एउटा भिडियो तयार गरेको छु। यसमा रहनेछ एक्सेल भित्रको फर्मुलामा रहनेछ तपाईँलाई जोड्न कसरी सकिन्छ, घटाउन कसरी सकिन्छ र प्लस गर्न कसरी सकिन्छ भन्ने विषयमा आजको यो भिडियो तपाईँको लागि तयार गरेको छु। Easy Technology Creation YouTube channel हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा फेरि पनि स्वागत गर्न चाहन्छु। म इन्द्र पौडेल। आज म तपाईँलाई एक्सेलमा फर्मुला लगाएर कसरी माइनस प्लस घटाउन सकिन्छ अथवा माइनस प्लसहरू गरेर चाहिँ तपाईँले त्यसलाई चाहिँ फर्मुला लगाएर चाहिँ हामीले हिसाब निकाल्न सकिन्छ भन्ने विषयमा सजिलो तरिकाले तपाईँलाई सिकाउने कोसिस गर्नेछु। एक्सेल सबैभन्दा पहिले हामी एक्सेलमा जाऊँ। एक्सेल जाँदाखेरि हामीले सबैभन्दा पहिले इन्टरफेस हेर्न सकिन्छ। यसमा bold, italic, underline, font change गर्ने तरिकाहरू जस्तै फन्ट साइज भयो, त्यसपछि कलर भयो, फन्ट कलरहरू, लेफ्ट राइट सेन्टरहरू रहन्छ त्यसै गरी हैन। अब नर्मली हामीले यहाँनिर कपी पेस्टहरू यो मेनुहरू हामीलाई इम्पोर्टेन्ट हुन्छ। सबैभन्दा पहिले हामी फर्मुला लगाउने तरिकाहरू। फर्मुला लगाउनलाई हामीले एक्सेलमा कुनै पनि ठाउँमा अथवा रो र कोलममा चाहिँ भ्यालु दिनुपर्ने हुन्छ। सबभन्दा पहिले हामीले के बुझ्नु पर्यो भन्दा स्यालेरी सिट बनाउँदैछौँ भने हामीले नामहरू हुन्छ, त्यसपछि पोस्ट हुन्छ, त्यसको स्यालेरी हुन्छ, त्यसपछि बाँकी रहन्छ बोनस, त्यसपछि एडभान्स लगेको कुरा हुन्छ, त्यसपछि नेट स्यालेरी। सबैभन्दा पहिले हामीले यहाँनिर पर्सेन्टको कुरा हुन्छ। बोनसमा स्यालेरी पर्सेन्ट पाउने सिस्टम धेरै अफिसहरूमा हुन्छ। अब यसमा पर्सेन्टेज राख्दाखेरि जति पनि राख्न सकिन्छ। जस्तै यहाँनिर मैले 5 राखेको छु, 5को ठाउँमा यहाँनिर 10 राख्न सकियो यसरी, अथवा यहाँनिर 7 राख्न सकियो। यो तरिकाले जुनसुकै ठाउँमा पनि बोनसमा पर्सेन्ट राख्दाखेरि हामीले जति पनि राख्न सकिन्छ। जस्तै राम एउटा डक्टर भयो, डक्टरको स्यालेरी हो 25,000। 25,000 स्यालेरीमा अब उसले 7% बोनस पाउँछ भनेर हामीले निकाल्नु पर्यो भनेदेखि सबभन्दा पहिले हामीले कोलम र रोलाई भ्यालु दिनु पर्यो। जस्तै कुन कोलमको कुन रोसँग चाहिँ लिङ्क गर्ने त। अब जस्तै कोलम भनेको तपाईँको यो एरिया डी भयो भनेदेखि रो भनेको तपाईँको यस्तो तेर्सो लाइन भयो, अर्थात् यसरी तेर्सो लाइनलाई रोमा भ्यालु गर्न सकिन्छ। 7% निकाल्नु पर्यो भनेको स्यालेरीमा 7% कति हुन्छ भनेर निकाल्नु पर्दाखेरि हामीले यहाँ सबभन्दा पहिले हामीले फर्मुला युज गर्दाखेरि is equal to use गर्नुपर्ने हुन्छ। Is equal to त्यसपछि तपाईँले यहाँनिर कुन रोको कुन कोलमसँग भएको भन्दा डीको 3मा रहेको, डीको 3मा रहेकोलाई यसरी हामीले is equal to लगाएर क्लिक गर्ने बित्तिकै डीको 3 यसले क्यालकुलेसन देखाउँछ। डीको 3 देखाउनु भनेको तपाईँको डीको कोलम र 3को रो यसरी देखाएको हो। अब हामीले यहाँनिर इन्टु गर्ने, इन्टु भनेको तपाईँको मल्टिप्लाई गर्नको लागि एस्ट्रिक युज हुन्छ यसमा। त्यसपछि हाम्रो 7 छ, 7लाई चाहिँ अब स्ल्यास राखेर 100 गर्दा पनि हुन्छ, 100मा चाहिँ डिभाइड गर्न पनि पाइन्छ। यसरी गर्दा यसको कति निक्लिन्छ, यहाँ एकैचोटि 1750 रुपियाँ निक्लिएको छ। भनेको 25,000मा 7% गर्दाखेरि कति निक्लियो त भन्दाखेरि 1750 रुपियाँ चाहिँ निक्लिन गयो। अब यसको नेट स्यालेरी यसरी पनि लगाउन सकिन्छ। मैले सूत्र यसमा के लगाएँ भन्दाखेरि हाम्रो डीको कोलमको 3मा रहेकोलाई चाहिँ हामीले नर्मली चाहिँ 7%ले चाहिँ, अथवा तपाईँले यहाँ पर्सेन्ट बढाउन सक्नुहुन्छ, 7को ठाउँमा 20% अथवा 30% जति पनि यसमा राख्न सकिन्छ। अब मैले 20% राखेर इन्टर गर्दाखेरि यसको 5,000 बोनस आउँछ। भनेको अब 25,000 स्यालेरी चाहिँ 5,000 बोनस भन्दाखेरि कुनै कुनै अफिसहरूमा यस्तो हुन्छ कि तपाईँको पर्सेन्ट बढाएर दिने अथवा स्यालेरीभन्दा अलिकति पर्सेन्ट चाहिँ तपाईँले काम चाहिँ धेरै गर्नुहुन्छ भनेर चाहिँ पर्सेन्ट बढाउने चलन हुन्छ। हामीले यहाँनिर सूत्र युज गरेका छौँ is equal to D थ्रीमा रहेको, डीको थ्रीमा रहेको जति टोटललाई चाहिँ हामीले 20% लगाएर 100ले डिभाइड गरेको छौँ। यस्तो नगरिकन यहाँनिर 5,000 बोनसलाई अब हामीले सर्टकट युज गर्नु पर्यो, हामीलाई यो चाहिँदैन भनेदेखि हामीले यहाँनिर 20 राखेर सिधै डी को 3 को कोलममा रहेको जुन 20% हामीले निकाल्नु छ भनेदेखि डी को 3 मा रहेको कोलममा जति ब्यालेन्स छ, जति नम्बर छ, जति अङ्क छ, त्यो अङ्कलाई चाहिँ हामीले सिधै यहाँनिर पर्सेन्टेज लगाएर इन्टर गर्दा पनि यसको पर्सेन्टेज यसरी निक्लिन्छ। म सेकेन्डमा पनि यसै गरी निकाल्छु। सेकेन्डमा निकाल्दा is equal to D को 4 त्यसपछि इन्टु 20% यस्तो गर्दाखेरि सिधै यसको 5000 को 1000 बोनस आउने भयो। यो तरिकाले काम गर्न सकिन्छ। अर्थात् अब हामी यो एउटा फर्मुला लगाइसकेपछि नै हामी यो बाँकी रहेको अब धेरै नामहरू हुनसक्छ, युजर नेमहरू अथवा स्टाफहरू धेरै हुनसक्छ, तिनीहरूको नामहरू निकाल्दाखेरि हामी यसरी क्लिक थिचेर तलतिर ड्र्याग गर्ने बित्तिकै अथवा तान्ने बित्तिकै चाहिँ यसको कति छ, 20,000 को 4,000 आयो, त्यसपछि 15,000 को 3,000 आयो र 22,000 को 4,400 रुपियाँ आयो, अनि 5,000 को 1,000 आयो, 25,000 को 5,000 आयो। यसरी हामीले बोनस निकाल्न सक्छौँ। अब हामीलाई सेकेन्ड अप्सन रहेको छ, बोनस निक्ल्यो, अब स्यालेरी यसको छँदैछ, उसको जेनरल स्यालेरी कति हुन्छ भनेर निकाल्नु पर्यो भने हामीले is equal to D को 3लाई जोड्नु पर्यो। डी को 3 जोडिसकेपछि तपाईँको नर्मली ई को 3लाई जोडिदिनु पर्यो, प्लस गरेर ई को 3 जोड्नु पर्यो। यसरी टोटल यसको कति हुन्छ भन्दा 5,000 बोनस आयो, 25,000 स्यालेरी भयो, भनेपछि उसको 30,000 जेनरल स्यालेरी भयो। सपोज उसले अब एक महिना अगावै बिचमा उसलाई पैसा चाहिएर अथवा उसले एडभान्स स्वरूपले चाहिँ पैसा लिएर 15,000 पैसा लिएर गयो भने अब हामीले निकाल्नु पर्ने हुन्छ, अथवा अफिसमा उसको हिसाब देखाउनको लागि हामीले यो देखाउनु पर्ने हुन्छ। नेट स्यालेरी अब उसले कति पाउन बाँकी छ भनेर देखाउनु पर्यो भनेदेखि हामीले अब जेनरल स्यालेरीसँग एडभान्स स्यालेरीलाई माइनस गरिन्छ। जस्तै is equal to अब जेनरल स्यालेरी एफको 3मा छ, नभए भने तपाईँले यहाँनिर एफको 3 गर्न सक्नुहुन्छ। एफको 3 भनेको जहाँ उसको टोटल निक्ल्यो, बोनस र पर्सेन्टेज अथवा बोनस जोडियो, त्यसपछि स्यालेरी जोडियो, जेनरल स्यालेरी निक्ल्यो, त्यसपछि उसको एडभान्स छ 15,000। अब मैले जब उसले पाउने 30,000 छ भनेदेखि 15,000 लगेको छ भने मैले कति पाउँछ भनेर देखाउनु पर्यो भनेदेखि यहाँनिर अब जेनरल स्यालेरीसँग चाहिँ एडभान्स स्यालेरी घटाइदिने भनेको तपाईँको एफको 3बाट चाहिँ जीको 3लाई घटाइदिने, एफको 3बाट जीको 3लाई चाहिँ माइनस गरेर देखाइदिने भनेको 15,000 बाँकी रह्यो। यसरी हामी स्यालेरीहरू निकाल्न सक्छौँ, स्यालेरी सिटहरू बनाउन सक्छौँ। हामीसँग रहने स्यालेरी सिटमा नर्मल यही नै हो, पर्सेन्टेज रहन्छ अथवा पर्सेन्ट रहन्छ, नेट स्यालेरी रहन्छ, एडभान्स रहन्छ अनि उसले पाउने जेनरल स्यालेरी रहन्छ। अब यहाँ यसको स्यालेरी बढेको छ, महिनामा स्यालेरी उसको वृद्धि भएको छ अथवा यो महिनामा स्यालेरी वृद्धि गरेर चाहिँ हामीले स्यालेरी सिट बनाउनु पर्ने छ भनेदेखि उसको स्यालेरी अब हामीले 35,000 बनाउनु छ भने यसरी 35,000 क्रिएट गरिदिने। 35,000 क्रिएट गर्ने बित्तिकै यहाँनिर पर्सेन्टेज बढेर जान्छ, भनेको मतलब 20% बोनसले 7,000 पायो, त्यसपछि उसको जेनरल स्यालेरी हुने भयो 42,000, 7,000 र 35,000 जोडेर 42,000 भयो। त्यसपछि एडभान्समा गएर उसले लिएको छ 15,000, 27,000 उसको अब नेट स्यालेरी पाउन बाँकी रहेको छ। अब हामीले यसरी फर्मुला युज गरिसकेपछि हामीलाई यहाँनिर सिधै यसरी तान्ने बित्तिकै सबै कुराहरू यहाँनिर सबैको त्यही तरिकाले निक्लिन्छ। यो तरिकाले हामीले स्यालेरी सिटहरूलाई क्रिएट गर्न सक्छौँ। सबैको यहाँनिर तपाईँको 15 15 भएको भएर चाहिँ यहाँनिर माइनस आयो होइन। अब किनभने कसैको 5,000 स्यालेरी छ, अब माइनस आएपछि यहाँनिर 5,000 स्यालेरी छ, 1,000 बोनस पायो, त्यसपछि 6,000 भयो, उसले 15,000 लगिदियो भने चाहिँ 9,000 त उसको बाँकी नै रहने देखियो। यसरी बाँकी छ, माइनस छ भने पनि यसरी सिधै माइनसमा देखाइदिन्छ। अर्थात् उसको स्यालेरी बढेर फेरि अझ 15,000 पुगेको छ भने यहाँनिर 15,000 पुगेको छ भने यहाँनिर प्लस भएर गइदिन्छ, भनेको मतलब अझ उसले पाउने छ 3,000, यसरी देखिन सक्छ। जहाँनिर कम छ त्यसको माइनसमा जान्छ, अथवा उसले सबैले 15 एडभान्स स्वरूप दिएको स्यालेरी छ 15-15 हजार अथवा 20-20 हजार, त्यसलाई चाहिँ हामीले यसरी राख्ने बित्तिकै सबैको त्यही तरिकाले चाहिँ यहाँनिर माइनसमा देखिन जान्छ। जस्तै थोरै स्यालेरी हुने मान्छेको चाहिँ के भयो त भन्दा माइनसमा देखिन गयो, भनेको अझ उसले तिर्न चाहिँ बाँकी रह्यो, भनेको 9,000 चाहिँ अथवा उसले 9,000 तिर्नलाई चाहिँ बाँकी रह्यो भनेर यसरी देखिन्छ। साधारण नेक्स्ट अप्सन तपाईँलाई म देखाउन चाहन्छु। माइनस प्लस गरेर चाहिँ हामीले एउटा कुनै पनि स्टोर गरेको कुरा अथवा हामीले लिनुपर्ने दिनुपर्ने कुराहरूलाई चाहिँ हामीले यसरी लेखेर चाहिँ सजिलोसँग फर्मुला युज गरेर चाहिँ हामीले यहाँनिर देखाउन सक्छौँ।
जस्तै यहाँनिर पार्टिकुलर छ, क्रेडिट र डेबिट भनेको मतलब तिरेको पैसा र लिएको पैसाहरू देखाउनु पर्यो। जस्तै हामी एउटा व्यापारी भयौँ, एउटा व्यापारीसँग अर्को व्यापारीले हामीले लिँदा दिँदाखेरिको हिसाबलाई चाहिँ क्रेडिट र डेबिट भनिन्छ। क्रेडिट र डेबिट गर्दाखेरि हामीले के हुन्छ भन्दाखेरि उसले तिरेकोलाई डेबिट भनिन्छ भने क्रेडिट भनेको हामीले लिनलाई अथवा उसले तिर्नलाई बाँकी रहेकोलाई क्रेडिट भनिन्छ। अब नर्मली हामीले म पेन बेच्दैछु उसलाई मार्च 4 तारिक अथवा डेट खुलाएर राख्न सकिन्छ, मार्च 4 तारिक 2000 यहाँनिर 20मा। अब नर्मली यसरी राखेको कुरालाई 4 तारिकमा उसले पेन लिएर गएको छ। पेन चाहिँ तपाईँको नर्मली पेन लाँदाखेरि उसको 7,000 चाहिँ पैसा टोटल भएको छ। पेन लग्यो, 7,000 टोटल भयो। अब उसले पैसा बुझाएको छ, डेबिट गरेको छ 2,500, भनेको 7,000मा 2,500 चाहिँ कति बाँकी रह्यो भन्दा 4,500 रे बाँकी रह्यो। यसलाई हामी फर्मुला लगाएर कसरी निकाल्ने भन्ने कुरा। नर्मली तपाईँको 7,000को सामान लिएर गयो, अब सेकेन्ड उसले पैसा सामान लिन आउँदाखेरि चाहिँ उसले 2,500 मात्र पैसा बोकेर आएको छ। उसको टोटल कति भयो भनेर देखाउनु पर्यो भनेदेखि हामीले गर्नुपर्ने के हुन्छ भन्दा is equal to सीको टूमा रहेकोलाई चाहिँ माइनस गरेर डीको टूसँग घटाइदिने। भनेको मतलब हामीले सीको टूमा रहेको क्रेडिट छ, डीको टूमा रहेको चाहिँ डेबिट छ। भनेको हामीले लिनुपर्ने चाहिँ तपाईँको सीको टूमा छ भने उसले दिएको चाहिँ डीको टूमा छ। अब माइनस गरेर देखाइदिन सकिन्छ, 4,500 चाहिँ उसको बाँकी रह्यो भनेर देखिन्छ। अर्थात् अब सेकेन्ड टाइम उसले आउँदैछ 5 तारिक फेरि आएर उसले यहाँ पेन्सिल लिएर जाँदैछ भने अथवा चामल दाल जेसुकै हुनसक्छ, पर्टिकुलर सामानहरू लिएर गएको छ। त्यो सामानहरू लाँदाखेरि उसले पेन्सिल लाँदाखेरि फेरि उसले लिएर गयो 700को मात्र लिएर गयो। 700को लिएर जाँदाखेरि उसले पैसा बुझाउँदाखेरि 500 रुपियाँ छोडेर गयो। 500 रुपियाँ छोडेर जाँदाखेरि अब हाम्रो उसले हिसाब देखाउनु पर्यो। कसरी देखाउने त भन्दाखेरि हामीले योसँग यो प्लस गरिदिनु पर्ने हुन्छ र यो घटाएर यहाँ देखाउनु पर्ने हुन्छ। सेकेन्ड हामीले इको टूमा रहेको टोटललाई चाहिँ अब हामीले फेरि सीको टूले तिर्नुपर्ने बाँकी जोडेर त्यसपछि डीको टूमा रहेको कोलमलाई चाहिँ घटाइदिएर चाहिँ टोटल ब्यालेन्स उसको देखाउनको लागि हामीले सबैभन्दा पहिले is equal to, त्यसपछि गएर इको टू, त्यसपछि गएर प्लस इको टूसँग चाहिँ प्लस हुन्छ कुन भन्दाखेरि सीको थ्री प्लस हुन्छ। सीको थ्री प्लस भयो, सीको थ्रीसँग प्लस भइसकेपछि किनभने 4,500 उसको पहिले बाँकी छ, त्यहाँमाथि फेरि उसले 700को लाँदैछ भन्दाखेरि योसँग जोडिने भयो, योसँग यो जोडिएर टोटल हुने भयो र यो माइनस हुने भयो, त्यसपछि माइनस अनि डीको थ्री चाहिँ माइनस हुन्छ। भनेको पहिलाको ब्यालेन्स 4,500 भयो, 700 प्लस भयो, त्यहाँमाथि फेरि उसले 500 छोडेर गयो भनेदेखि यसको प्लस दुईवटा भयो, त्यसपछि माइनस गरेर देखाउन सकिन्छ। 4,700 रुपियाँ अरू बाँकी रह्यो। उसले 500 मात्रै छोडेर जान्छ भनेदेखि 200 रुपियाँ थपिन्छ, उसको 4,700, 200 प्लस यसरी देखिन्छ। यहाँको फर्मुला एकचोटि फेरि तपाईँ बुझ्नुहोस् राम्रोसँग। इको टूमा रहेको टोटल उसको ब्यालेन्स तिर्ने बाँकी थियो, त्यसपछि उसले 700 फेरि सामान थपेर लिएर गयो, अथवा उधारो र तपाईँको उधारो बाँकी नै छ हाम्रो पहिला लिन बाँकी उसको 4,500 छ, फेरि 700 रुपियाँको सामान लाँदाखेरि उसले 500 मात्रै छोड्छ, 200 रुपियाँ प्लस हुँदाखेरि यहाँनिर यो इको टूसँग चाहिँ कुन जोडिने भयो भन्दाखेरि सीको थ्री जोडिने भयो, त्यसपछि डीको थ्रीमा 500 बुझाएको छ, डीको थ्रीमा चाहिँ माइनस हुने भयो र टोटल यसको यति बाँकी रह्यो भनेर देखाउन सक्नु। सेकेन्ड टाइम आउँछ उसले मार्च 6 तारिकमा आउँछ, उसले कपी बोकेर जान्छ अथवा चामल दाल जे बोकेर गए पनि 15,000को सामान लिएर जाँदा उसले जम्मा 5,000 मात्रै पैसा छोड्दैछ भने अब हामीले फेरि उसको हिसाब देखाउनु पर्यो। नेक्स्ट टाइममा आउँदा उस तपाईँको 6 तारिकसम्मको ब्यालेन्स यति छ भनेर देखाउनु पर्यो भनेदेखि हामीले के गर्नु पर्यो त, यो इको थ्री पनि क्रेडिट भयो बाँकी नै, त्यसपछि तपाईँको सीको फोर पनि ब्यालेन्सै भयो उसको 15,000 फेरि प्लस हुने भयो भन्दाखेरि अब हामीले यहाँनिर उसले बुझाएको पैसा माइनस हुने भयो, डीको फोर चाहिँ माइनस भएर जान्छ। यहाँनिर is equal to गरेर यहाँनिर कर्सर क्लिक गर्ने बित्तिकै इको थ्री देखाइदिइहाल्छ। तपाईँ यहाँनिर कन्फ्युज हुनुहुन्छ भनेदेखि सिधै क्लिक गर्न नै सक्नुहुन्छ, त्यसपछि प्लस गर्ने, त्यसपछि अर्को यहाँ क्लिक गर्ने भनेको 15,000लाई क्लिक गर्ने बित्तिकै सीको फोर देखायो, अब माइनस, त्यसपछि गएर डीको फोर। अब तपाईँले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्नु होला भने जस्तै पहिला हामीले यहाँनिर नर्मली उसले इको थ्रीमा रहेको ब्यालेन्सलाई चाहिँ हामीले फेरि उसले प्लस गरेर देखाउनु पर्ने भयो, 15,000को फेरि सामान कपी हाल्दैछ उसले, त्यसपछि गएर उसले 5,000 छोड्दैछ भने इको थ्री तपाईको पहिलाको ब्यालेन्स छ, त्यसपछि सी को 4 जोडिने भयो, ई को 3 र सी को 4 जोडिने भयो, त्यसपछि डी को 4 मा चाहिँ उसले दिएको ब्यालेन्स घट्ने भयो र यहाँ टोटल देखिने भयो। अब बाँकी रह्यो 14,700 रुपियाँ भनेको तपाईले तिर्न बाँकी अब मार्च 6 तारिकसम्म चाहिँ 14,700 रुपियाँ यसरी ब्यालेन्स भयो भनेर देखाउन मिल्छ। सेकेन्ड अप्सनमा फेरि उसले आएर बुक किन्दैछ, 7 तारिकमा फेरि बुक किन्दैछ, बुक किन्दाखेरि 6,000 को बुक लान्छ भने अब उसले छोडेर जाँदैछ 2,500 रुपियाँ। 2,500 रुपियाँ छोड्दैछ भने पहिला हाम्रो फेरि यसमा जान्छ ई को 4 प्लस हुन्छ, is equal to ई को 4 देखाए यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ ई को 4, त्यसपछि फेरि प्लस सी को 5 र अब माइनस हुन्छ किनभने दुईटा जोडिसक्यो, यो पहिलाको ब्यालेन्स छ, यो पछिको ब्यालेन्स भयो र अब उसले दिँदैछ 2,500 भनेपछि यो चाहिँ माइनस हुन्छ, उसले तिरेको चाहिँ माइनस भएर जान्छ। अब यसरी निकाल्न सकिन्छ। अब बाँकी रह्यो 18,200 रुपियाँ। अब नेक्स्ट टाइम आएर उसले फेरि यहाँनिर इरेजर लिएर जाँदैछ अथवा दाल लिएर जाँदैछ, चिनी लिएर जाँदैछ, त्यसमा उसले यहाँनिर क्रेडिट लिएर जाँदैछ 7,000 को। अब उसले ब्यालेन्स छोड्दैछ 15,000 छोड्दैछ भनेदेखि अब टोटल देखाउनु पर्यो हामीले, is equal to अब पहिलाको बाँकी उसको छँदैछ यो ई को 5 मा, यो ई को 5 लाई प्लस गर्ने, त्यसपछि हामी फेरि अर्को प्लस थिचेर 7,000लाई प्लस गर्ने अथवा क्रेडिट आज लगे बाँकी 8 तारिक लान लागेको सामानलाई प्लस गर्ने र अर्कोमा माइनस गरिदिने 15,000मा इन्टर गरिदिने। अब बाँकी रह्यो 10,200। पहिला 18,000 थियो, फेरि 7,000 को लग्यो, 15,000 बुझायो, अब 10,200 मा बाँकी रह्यो। फेरि आउँदैछ उसले 9 तारिकमा ब्याग बोकेर जाँदाखेरि उसले 1,500 को ब्याग बोकेर गयो, फेरि उसले डिपोजिट गर्यो 15,000, अर्थात् 1,500 को ब्याग बोकेर गयो, अब उसले डिपोजिट गर्दैछ 12,000। यसरी 12,000 डिपोजिट गर्दैछ भनेदेखि यहाँनिर तपाईँको फेरि बाँकी रहेको हिसाबलाई योसँग जोडेर यो माइनस गरिदिने, 12,000लाई माइनस गरिदिने, त्यसपछि यहाँ टोटल बाँकी रहेको देखाउँछ। जस्तै is equal to ई को 6 मा भएको टोटल छ उसको पहिला 10,200, त्यसपछि फेरि प्लस हुन्छ, फेरि क्रेडिट भयो उसको 1,500 रुपियाँ क्रेडिट भयो भनेको ब्याग लाँदैछ उसले, ब्याग लाँदाखेरि फेरि माइनस गर्ने, माइनस गरिन्छ, त्यसपछि गएर यहाँनिर तपाईँको डी को 3 मा 12,000 बुझाएकोलाई प्लस गरेर भनेको 300 रुपियाँ उल्टो उसलाई दिनुपर्ने भयो। 12,000 बुझायो भने 300 रुपियाँ चाहिँ अब उसलाई फिर्ता गऱ्यो भनेदेखि उसको हिसाबसँग क्लियर हुन्छ। यो तरिकाले हामीले माइनस प्लस गरेर चाहिँ हिसाबहरूलाई सजिलैसँग राख्न सकिन्छ। यो हाम्रो नर्मली अफिसहरूमा पनि राख्न सकिन्छ, घरमा पनि कसैसँग लिनु दिनु छ अथवा लेनदेनको कारोबार गरिरहेको छ भनेदेखि हामीले यो तरिकाले माइनस प्लस गरेर चाहिँ हामीले हिसाबहरू राख्न सक्छौँ। जहिले पनि हामीले हिसाब गर्ने बेलामा तपाईँको कुन कोलम र कुन रो हो भनेर त्यो बुझ्न स्पष्टसँग बुझ्नुपर्ने हुन्छ र जोड्नको लागि हामीले प्लस युज गरिन्छ, घटाउनको लागि माइनस युज गरिन्छ र तपाईँको भाग गर्नु पर्यो भने स्ल्यास युज गरिन्छ भनेदेखि तपाईँले इन्टु गरेर मल्टिप्लाई गर्नु छ भनेदेखि चाहिँ एस्ट्रिक युज गरिन्छ। यो चिन्हहरू लगाएर तपाईँले जति अङ्कलाई पनि मल्टिप्लाई पनि गर्न सक्नुहुन्छ र घटाउन पनि सक्नुहुन्छ, गुणन गर्न पनि सक्नुहुन्छ। जस्तै म यहाँ रहेको छ तपाईँको 5200, 5200लाई चाहिँ अब भाग गर्नु पर्यो भनेदेखि हामीले के गर्नु पर्यो भन्दा 8 भाग लगाएर दिनु पर्यो भनेदेखि यहाँनिर is equal to राख्ने। अब यहाँनिर हामीले बी र सी को कोलमहरू याद छैन भनेदेखि क्लिक मात्रै गरिदिए पनि तपाईँको बी को 10 भनेर देखाइदिन्छ। यो बी को 10 मा रहेको छ, बी को 10 मा रहेकोलाई स्ल्यास गरेर अब यसरी तपाईँको सी को 10लाई चाहिँ भाग गरिदिने भनेको 6500 को दरले उसले पाउँछ भनेर यसरी देखिन्छ। यसको सूत्र नर्मली हुन्छ, बी को 10 मा रहेकोलाई स्ल्यास गरेर सानोलाई भाग गरेर देखाइदिएको हामीले भनेको सी को 10 मा रहेको जति अङ्क हुन्छ, यहाँ अङ्क जति फरक पनि हुनसक्छ। जस्तै 5 मात्रै छ भनेदेखि उसले 1400 पाउने भयो, अथवा 4 जना मात्रै छ भनेदेखि उसले 1300 को दरले पाउने भयो, अथवा यहाँनिर 10 जना छ भनेदेखि हामीले यसरी 520 रुपियाँको दरले पाउने भयो। यहाँ जति पनि अङ्क तपाईँ माइनस प्लस गर्नुहुन्छ सबै ठाउँ त्यसै तरिकाले घट्ने बढ्ने भइहाल्छ। अब नर्मली यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले पेन्सिल यहाँ हामीले सुरुमै यहाँनिर कम गरिदियौँ भनेदेखि सबै हिसाब तलसम्म घट्दै आउँछ। अब यहाँ 7000 को ठाउँमा चाहिँ हामीले 4000 मात्रै हो भनेर उसको 4000 मात्रै इन्ट्री गऱ्यो भने यहाँ हेर्नुहोस् अझ सबै ठाउँमा यसरी घट्ने ठाउँमा घट्छ, बढ्ने ठाउँमा बढ्छ र अझ माइनस उसले 12,000 बुझाउने बेलामा यहाँ हामीले 3300 रिटर्न गर्नुपर्ने रहेछ भनेर बुझिन्छ।
अथवा बिलहरू तलमाथि भएको ठाउँमा पनि हामीले यसलाई चाहिँ यो शब्दले के बुझिन्छ भन्दा बिल तलमाथि भएर हामीले लेखेको छौँ भने पनि पछि चेन्ज गर्दाखेरि ठ्याक्कै त्यसको हिसाब किताब मिल्छ। भनेको मतलब के हुन्छ भने उसले आएर बिल मैले लगेको त 4000 हो, 7000 होइन भन्न थाल्यो भने पनि हामीले त्यहाँनिर 4000 इन्ट्री गर्ने बित्तिकै सबै लेखेर मिस्टेक गरिरहनु पर्दैन। एक ठाउँमा यहाँनिर चेन्ज गरिदिने बित्तिकै सबै ठाउँमा माइनस प्लस भइदिइहाल्छ। अथवा उसले लगेको चाहिँ यहाँनिर नर्मली उसले मैले 7000को लगाएँ होइन, मैले 5500को मात्र लगेको भन्यो भने यसरी तपाईँको तलमाथि हिसाब ठ्याक्कै तल आइहाल्छ। अब 1800 चाहिँ उसलाई रिटर्न गर्नुपर्ने भयो। लास्टमा 12,000 बुझाएको, 12,000 बुझाउँदाखेरि उसले हिसाब क्लियर गर्न खोज्दाखेरि चाहिँ 1800 रुपियाँ अझ रिटर्न पाउँछ भन्ने कुरा प्रष्ट देखिहाल्छ। हामीले माइनस प्लस जहाँ गर्दाखेरि पनि हामीले यो तरिकाले गर्न सकिन्छ। अब भाग गर्ने तरिका त्यो भयो। अब मल्टिप्लाई गर्ने तरिका, अब मल्टिप्लाई गर्नु पऱ्यो भने अब 10जनालाई भाग गऱ्यौँ, 5200 रुपियाँ 10जनालाई भाग गर्दाखेरि 520 रुपियाँको दरले आयो भने अब फेरि हामी गुणन गरेर देखाइदिउँ भनेको गुणन गरेर देखाउँदाखेरि त्यति आउँछ कि आउँदैन भनेको 10ले चाहिँ 520लाई गुणन गर्ने बित्तिकै 5200 आउँछ कि आउँदैन भन्ने कुरो थाहा भइहाल्छ। एस्ट्रिक गर्ने, अब 10 भनेको सीको 10मा रहेकोलाई चाहिँ इन्टु गरेर हामीले डीको 10लाई चाहिँ गुणन गरिदिने, डीको 10लाई चाहिँ यसरी गुणन गरिदिने, 5200 यसरी निक्लिहाल्यो। यो तरिकाले चाहिँ हामीले एक्सलहरूमा फर्मुला लगाएर काम गर्न सकिन्छ। तपाईँले फर्मुलाहरू लगाएर कसरी काम गर्न सकिन्छ भन्ने विषयमा तपाईँलाई यो भिडियो तयार गरेको थिएँ। तपाईँले यतिन्जेलसम्म यो भिडियो हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र यतिन्जेलसम्म तपाईँले यो भिडियो हेरिसकेपछि केही कुराहरू सिक्नुभयो होला। तपाईँ यो च्यानलमा बसेर यो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिदिनु भयो भने तपाईँलाई आगामी दिनमा मैले लगाउने भिडियोहरू तपाईँको नोटिफिकेसनमा आउनेछ र तपाईँले सजिलैसँग अरू नयाँ कुराहरू पनि हेर्न पाउनुहुनेछ। आजको लागि यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।